लिएर हिँड्ने।
भन्नुभयो, ह्युमन राइट अझ वर्कर राइटमै बढी फोकस गर्दाखेरि एउटा क्विक योजनाको क्वेसन।
पाँचौँ राष्ट्रपति नेपाल देशले पाइसकेको हुन्थ्यो। डाक्टर रामवरणले दुई पटक, विद्या भण्डारीले दुई पटक शपथ ग्रहण गर्नुभयो र अहिले आएर तपाईँको रामचन्द्र पौडेल हुनुभयो। एक्जिट पोलिसी भयो। राजनीतिमा रूपान्तरणभन्दा आकर्षण मान्छेलाई कतिखेर हुन्छ भने एउटा मान्छे एकपटक राष्ट्रपति बनोस्, कोही बन्न चाहन्छ जतिसुकै योग्यता दुई पटक प्रधानमन्त्रीको शपथ ग्रहण गरोस्, तीन पटकमा सम्पूर्ण योग्यता मन्त्री हुँदै गर्दा देखाओस्, चार पटकसम्म सांसद बनोस्, पाँचौँ पटकमा उसको लागि चाहिँ गाउँको तरकारी खेती होला या सामाजिक रूपान्तरणको कुनै इस्यु होला। पुँजीगत बजेट खर्च सम्बन्धी कानुन बनाउने भनेर अघिल्लो पटक सरकारले भनेको छ, सायद त्यो प्रक्रियामा आउँदैछ। हामीले त्यसलाई एउटा राष्ट्रिय रूपमा उत्पादनको दशक, राष्ट्रिय रूपमा उत्पादन अभिवृद्धि गराउने, निर्माणको एउटा दशक बनाउने काममा चाहिँ तीव्रता दिने, 3 सिफ्टमा 8 घन्टा 8 घन्टा 8 घन्टा गरेर 24 घन्टालाई वर्गीकृत गरेर काम गर्ने कुराले के गर्छ भने राजनीतिक रूपान्तरण जे भएको छ त्यो रूपान्तरणप्रति जनताको विश्वास जगाउँछ। नभए तपाईँहरू अहिले बुटवल जानुभयो भने, बुटवलबाट यता नारायणघाट आउनुभयो भने प्रतिशतमा ठ्याक्कै म भन्न सक्दिनँ, 10-15% काम भयो होला, 20%। अब यही रेसियोमा काम भयो भने अहिले चाहिँ 50 55 60 वर्ष बाँकेकाहरूले भोग्न पाउने त्यो बाटो बन्दैन। अब किन हो यो केरुङबाट काठमाडौँको रेलको पनि कुरो आइरहन्छ। मैले चाहिँ सार्वजनिक रूपमा बोल्दैखेरि पनि भनेको थिएँ, केरुङबाट काठमाडौँको रेल अनि काठमाडौँबाट चाहिँ रक्सौलतिर जोड्ने रेल, भारतको बजार चाइनालाई चाहिएको छ, चाइनाको सामान भारतलाई चाहिएको छ, गिफ्ट प्रोजेक्टको रूपमा उहाँहरूले बनाउन सक्नुहुन्न। नभए केरुङमा रेलबाट यहाँ रेल आउनु अगाडि केरुङमा पहिला सिगात्सेबाट रेल आउनु पर्यो होला, आउनु पर्यो होला। पूर्व सम्भाव्यता अध्ययनमा मात्रै अर्बौँ रुपियाँ हालिराखेर हाम्रो अहिलेको पुस्ताले भोग्नै नसक्ने प्रोजेक्टहरूको परिकल्पना गरेर चुनावमा राख्ने कुरा त्यसले के गर्छ भने वितृष्णामा मात्रै लिएर जान्छ। झन् मैले यो राजनैतिक रूपमा चाहिँ यो पाटोलाई टुङ्ग्याएँ। सामाजिक रूपान्तरणको पनि।